म्याग्दीको धवलागिरि गाउँपालिका 4 मुदीका प्रेमबहादुर घर्तिमगर उमेरले 74 वर्ष पार गर्नुभयो। उमेरले बुढ्यौली लागे पनि उहाँको दैनिकी भने घुम्ती गोठमै बित्ने गरेको छ। पुर्ख्यौली रूपमा गरिँदै आएको घुम्ती गोठ राखेर गाई भैँसी पालन गर्ने पेसालाई घर्तिमगरको परिवारले निरन्तरता दिएका छन्। 6 बहिनी छोरी र 2 भाइ छोरा समेतको पारिवारिक जिम्मेवारीलाई घर्तिमगर र उहाँकी श्रीमती इनदेवीले घुम्ती गोठ राखेर जीविकोपार्जन गर्दै आउनु भएको छ। हिउँदमा बेसीका फाँटमा झरेका गाई भैँसीका गोठलाई घर्तिमगरको दम्पतिले बर्खायाममा लेकका बुगीसम्मै पुर्याउने गर्नुहुन्छ। घर्तिमगरको दम्पतिले यसरी गोठमै करिब 6 दशक समय बिताइसक्नु भएको छ। उहाँको गोठमा अहिले 32वटा भैँसी र 22वटा गाई रहेका छन्। गोठमा रहेका गाई भैँसी मध्ये 12वटा भैँसी र 7वटा गाई दुहुना छन्। गाई भैँसीको दुधबाट उत्पादन हुने घिउबाट आम्दानी हुने भए पनि गाई भैँसी नै बिक्री भने न्यून हुने गरेको प्रेमबहादुर बताउनुहुन्छ। गोठमा गाई भैँसीको घिउलाई प्रतिमाना रु 1200मा बिक्री हुने गरेको छ। भूगोल टाढा छ, अनाकान्टर जङ्गल भिर पहाडसम्मै पुगेर गोठ राख्छौँ। यहाँ गाई भैँसी नै किन्न आउनेको सङ्ख्या कम छ। थोरै मात्रामा राङ्गा र खेतबारी जोत्ने उद्देश्यले बर गोरु बिक्री हुन्छन्। दुःख अनुसारको प्रतिफल नभए पनि हामीले गोठाला जीवनलाई निरन्तरता दिएका छौँ, उहाँले भन्नुहुन्छ। घर्तिमगरको पुर्खाले समेत गोठ राखेर नै पशुपालन गर्दै आउनु भएको थियो। बुबा दल प्रसाद समेतले पुर्खाहरूले गर्दै आएको भेडासहित गाई भैँसी पालन गरेको कारण आफूले समेत पुर्खाको पेसालाई निरन्तरता दिएको प्रेमप्रसाद बताउनुहुन्छ। प्रेमप्रसादका 6 भाइ दाजुभाइमध्ये 4 परिवारले गाई भैँसी र भेडा पालन गर्नुभएको थियो। अधिकांशले अहिले पनि घुम्ती गोठ राखेर गाई भैँसी पालन गर्दै आउनु भएको छ। हिउँदयाममा लेकबाट मुदीको फाँटमा झरेको घुम्ती गोठमा अहिले उहाँकी 2 छोरीहरूले घर्तिमगरको दम्पतिलाई सारथी बनेर सहयोग गर्दै आउनु भएको छ। यहाँका घुम्ती गोठलाई अर्चे, भारवाङ, धुलीवास, तिरिजा, लामडारा, सेटढुङ्गा लगायतका ठाउँमा पुर्याउने गरिन्छ। भिर उक्लिएर बुकीसम्म पुग्नुपर्ने घर्तिमगर दम्पतिको दैनिकीमा उकाली ओह्राली, अनाकन्टर जङ्गलको बास, खोला नाला, बाढी पहिरो, बर्खाको अविरल वर्षा र हिउँदको हिमपात जीवनमा दोहोरिरहने सङ्घर्षका पाटाहरू हुन्। छोराछोरीहरूले गोठालाको पेसा छाड्न अनुरोध गरे पनि उहाँहरूको मन भने अझै गोठालो छाडेर घरमा बस्न मानेको छैन। हामीले गोठमै जीवन फाल्यौँ, छोराछोरी हुर्कायौँ, पढायौँ, कोही विदेशसम्म पुगेका छन्। बाबु बाजेले पनि गोठ राखेर जीवन बिताए, हामीले पनि च्वाट्ट छाड्न सकेका छैनौँ, प्रेमबहादुरकी पत्नी इनदेवी घर्तिमगरले भन्नुभयो। मुदीको साहुको नामले पारिवारिक विरासत बोकेका घर्तिमगरको परिवारले पुर्ख्यौली रूपमा गाई भैँसी र भेडा पालनसँगै ठूलो मात्रामा खेतीबाली समेत गर्ने गर्थे। आफूहरूले सानो छँदा बुबा आमाले 100 मुरीसम्म कोदो उत्पादन गरेको प्रेमबहादुरको स्मरणमा छ। अहिले पनि पशुपालनसँगै परम्परागत खेतीको रूपमा कोदो, मकै, जौ, गहुँ लगायतको खेतीलाई उहाँको परिवारले निरन्तरता दिएका छन्। अध्ययन र रोजगारीको सिलसिलामा घर्तिमगर दम्पतिको जेठा छोरा र कान्छी छोरी जापान र कान्छा छोरा चीन पुगेका छन्। थाइली छोरी जगदेवी स्वास्थ्यकर्मी र काइली कमला शिक्षक हुनुहुन्छ। जेठी माइली र साइली छोरीले गोठमा बस्नु परेको कारण अध्ययनको उचित अवसर नभएकाले बुबा आमासँगै गोठाला पेसामा आफूलाई समाहित गर्नुभएको छ। घरमा गोठ भए पनि हामी पनि स्कुल नगएरै गोठमै भुल्थ्यौँ। पछि प्रौढ शिक्षा मार्फत सामान्य लेखपढ मात्रैमा सीमित भयौँ। अहिले बुबा आमासँगै गोठमै गाई भैँसीको स्याहार सुसार र रेखदेख गर्छौँ, उहाँले भन्नुभयो। गाई भैँसीलाई चरनले मात्रै नपुग्ने भएकाले हिउँदयामको लागि खर, सुकेको घाँस र रुखको डाले घाँसको समेत बन्दोबस्त गर्नुपर्ने छनदेवीको भनाइ छ। 13 वर्षको उमेरदेखि नै गोठ बस्न थाल्नुभएका घर्तिमगर हिजो आज भने गोठालो संस्कृति हराउँदै गएकोमा चिन्तित हुनुहुन्छ। उमेरका कारण गोठमा बस्न सक्ने अवस्था कमजोर बन्दै गएपछि उहाँले कसैले गोठ किनेर चलाए हुन्थ्यो भन्ने आशामा हुनुहुन्छ। पहिले यहाँका हरेक घरबाट गोठमा गाई भैँसी र भेडा बाख्रा पाल्न गोठाला बस्ने चलन थियो। पछिल्लो समय यो प्रचलन हराउँदै गएको छ। अहिले हामी केही हातमा गर्न मिल्ने मात्रै गोठाला छौँ। कसैले गोठ राखेर गाई भैँसी पालन गर्न चाहेमा मैले बिक्री गर्ने योजना बनाएको छु, घर्तिमगरले भन्नुभयो।